तपाई हामी सबैजनाले प्रार्थना गर्दछौँ। कसैले नियमित गर्नुहुन्छ, कसैले कहिलेकाहीँ हुन्छ, अनि कसैको दैनिकी एउटा अभ्यास जस्तो हुन्छ। अनि हामी सबैले हाम्रो जीवनमा जब हामी परमेश्वरसँग प्रार्थना गर्दछौँ, हामी हाम्रो स्वास्थ्यको लागि हामी प्रार्थना गर्छौँ, जागिरको लागि हामी प्रार्थना गर्दछौँ, साथसाथै परिवारको लागि हामी प्रार्थना गर्छौँ, अनि केही आर्थिक कुराको कमी घटी हुँदा पनि हामी प्रार्थना गर्छौँ अनि प्रभुसँग सहायता अनि मद्दत माग्छौँ। यो राम्रो हो, यो एउटा असल अभ्यास हो। तर कहिलेकाहीँ हाम्रो प्रार्थना भन्दै गर्दा, प्रार्थना गर्ने भन्ने कुराहरू गर्दै गर्दाखेरि केवल माग्ने अथवा केवल बिन्ती चढाउने, केवल समस्याहरू मात्र जाहेर गर्ने बनिदिएको हुन्छ। तर हामीले परमेश्वरले हामीलाई दिनुभएको हाम्रो आत्मिक जीवन र हाम्रो मण्डलीमा परमेश्वरले दिनुभएका विश्वासी जनहरूको आत्मिकी अवस्थाको लागि हामीले परमेश्वरलाई धेरै पटक धन्यवाद दिन हामी चुकाउँछौँ। पापको कारणले गर्दा हामी चर्चमा परमेश्वरले राख्नुभएको त्यो महान अनुग्रहलाई सही तरिकाले हामी मूल्याङ्कन गर्न सक्दैनौँ अथवा हामी कमजोर तरिकाले मूल्याङ्कन गरिदिन्छौँ, जसले गर्दा हामी निरन्तर रूपमा प्रभुलाई धन्यवाद दिने कुराहरूमा हामी असफल हुन्छौँ। किनकि हाम्रो धेरैजसो प्रार्थना माग्नमा केन्द्रित हुन्छ अथवा हामी भौतिक कुराहरूको लागि प्रभु मलाई यो आवश्यकता छ, प्रभु मलाई यो चाहिएको छ भनेर हामी प्रार्थना गर्दछौँ। हामीले अरू कसैको लागि प्रार्थना गरिदिँदा पनि त्यो व्यक्तिको आवश्यकतालाई हामी हेर्दछौँ अथवा हाम्रो आँखाले हेर्दछौँ कि त्यो व्यक्तिलाई के कुराको खाँचो परेको जस्तो हामीलाई लाग्छ अनि हामी प्रार्थना गरिदिन्छौँ। तर हामी कहिले पनि आत्मिक तौरले हेर्नलाई धेरै पल्टक हामी चुक्दछौँ, धेरै पल्टक हामी कमजोर बन्दछौँ। तर प्रेरित पावलले जसले कलस्सीका विश्वासीहरूलाई भेटेनन्, जसले कलस्सीका मण्डलीमा परमेश्वरले गर्नुभएको सुसमाचारको कार्यलाई आफ्नो प्रत्यक्ष आँखाले देखेनन्, जसरी उनले एफिसीको पत्रमा अथवा एफिसीको मण्डलीमा उनले 3 वर्ष समय बिताएका थिए र त्यहाँनिर उनले 3 वर्षसम्म रहँदै गर्दा मानिसहरूको जीवन परिवर्तन भएको देखेका थिए। मानिसहरूलाई सुसमाचारले कसरी रूपान्तरण गरेको छ भन्ने कुरा प्रत्यक्ष आफ्नो आँखाले देखेका थिए, किनकि उनले 3 वर्ष समय बिताएर त्यहाँनिर सुसमाचार प्रचार गरेका थिए। तर कलस्सीको पत्रमा त्यो छैन प्रियहरू। कलस्सीको मण्डलीमा, कलस्सीको सहरमा प्रेरित पावल कहिल्यै पनि जान पाएनन् र उनी कहिल्यै पनि कलस्सीका मण्डलीहरूका विश्वासीको मुख र चेहरा उनलाई याद छैन। तर जब उनले एपाफ्रसबाट कलस्सीको मण्डलीमा परमेश्वरले गर्नुभएको कार्य र सुसमाचारको कार्यको बारेमा सुन्छन् अनि उनी एपाफ्रस तिमीलाई धेरै धन्यवाद, गुड जब, राम्रो काम गरेका छौ भनेर उनले एपाफ्रसलाई धन्यवाद दिँदैनन्। अथवा ती कलस्सीका मण्डलीहरू जसले विश्वास गरेको छ तिमीलाई धेरै धन्यवाद, तिमीले साँचो प्रभुमा विश्वास गर्यौ भनेर उनले परमेश्वरलाई धन्यवाद दिएर पनि विश्वासीहरूलाई धन्यवाद दिएर पनि उनी सुरु गर्दैनन्। तर उनी अब उनीहरूलाई अभिवादन गर्छन् अनि त्यसपछि उनी परमेश्वरलाई उनी धन्यवाद दिन्छन्, किनकि उनलाई थाहा छ कलस्सीका मण्डलीको बीचमा सुसमाचारद्वारा कार्य गर्ने व्यक्ति परमेश्वर हुनुहुन्छ। त्यसैले उनले परमेश्वरको मण्डलीको निम्ति अथवा कलस्सीमा भएको मण्डलीको निम्ति जुन परमेश्वरले सुरुवात गर्नुभएको छ, जुन त्यहाँनिर उद्धार र मुक्तिको बाटोमा ल्याउनु भएको छ, ती व्यक्तिहरूको निम्ति उनले परमेश्वरलाई धन्यवाद दिएका छन्। तिनीहरूको परिवर्तनको निम्ति, सुसमाचारले कार्य गरेको निम्ति उनले परमेश्वरलाई धन्यवाद दिएका छन्। त्यो पनि त्यसरी होइन, कहिलेकाहीँ बिर्सिने गरी होइन, तर उनीहरूको आत्मिक जीवनलाई हेरेर प्रेरित पावलले निरन्तर धन्यवाद दिएका छन्। र हामी आजको वचनबाट पनि हामी कति बेला चुक्ने, परमेश्वरलाई धन्यवाद दिनलाई हामी कति बेला चुक्छौँ, कति बेला हामी असफल हुन्छौँ। तर आजको वचनबाट हामी हेर्नेछौँ किन हामीले नियमित रूपमा, किन हामीले सधैँ परमेश्वरलाई धन्यवाद दिने त। प्रेरित पावलले नदेखेका व्यक्तिहरूको लागि परमेश्वरलाई धन्यवाद दिए सुसमाचारको कारण भने तपाईँ र म त देख्छौँ, तपाईँ र म त एकअर्कालाई भेट्छौँ, हामी साप्ताहिक रूपमा भेट्छौँ, घरेलु सङ्गतिमा भेट्छौँ भने हामीले किन धन्यवाद नदिने? हामीसँग धन्यवाद दिने के विषय छ त? आउनुहोस् त हामी प्रेरित पावलको विषयसँगै हामी सहमति हुनेछौँ र प्रेरित पावलसँगै हामी जसरी प्रेरित पावलले कलस्सीको मण्डलीको लागि धन्यवाद दिने विषयहरू पाउँदछन्। त्यसरी नै ती विषयहरूमा तपाईँ र म पनि हाम्रो ग्रेस चर्चको लागि हामी धन्यवाद दिने कारण र विषयहरूलाई हामी हेर्नेछौँ। त्यसैले आउनुहोस्, हामी आज कलस्सी 1 अध्यायको 3 पददेखि लिएर 5 पदसम्मबाट वचन हेर्नेछौँ। तर हामी पाठ गर्दाखेरि चाहिँ हामी 8 पदसम्म हामी पाठ गर्नेछौँ, किनकि यो एकसँगै गएको छ। तर हाम्रो समयको पाबन्दीको कारण आज हामी 3, 4 र 5 पद मात्रै हेर्नेछौँ। तर हामी 3 पददेखि लिएर हामी 8 पदसम्म हामी पाठ गर्नेछौँ। आउनुहोस्, म यसलाई पाठ गर्नेछु। कलस्सी 1 अध्यायको 3 पद यसरी सुरु हुन्छ। तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पितालाई सधैँ धन्यवाद चढाउँछौँ। हेर्नुहोस् है, प्रेरित पावलले योभन्दा अगाडि 1 र 2 पदमा उनले अभिवादन गरेका थिए, जय मसीह भनेका थिए। कलस्सीको पत्रमा उनले अभिवादन गरेका थिए। अब उनी धन्यवाद दिँदछन् र उनी भन्छन्, तिमीहरूका निम्ति जब हामी प्रार्थना गर्छौँ, आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ। किन चढाउँछन् त? अब फेरि 4 पदले, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा, हेर्नुहोस् है, प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचार सुनेका छौ। यो सुसमाचार तिमी कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ, जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास एपाफ्रासबाट सिक्यौ। तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। आमेन। यहाँनिर हामी पाउँदछौँ प्रेरित पावलले परमेश्वरलाई धन्यवाद दिएर सुरु गरेको हामी पाउँदछौँ। 3 पद यही सुरु हुन्छ, तिमीहरूका निम्ति प्रार्थना गर्दा। जब प्रेरित पावल कलस्सीका मण्डलीको लागि प्रार्थना गर्नलाई उनी भेला हुँदछन्, उनीसँगै अरू व्यक्तिहरू पनि सहभागी हुन्छन् र उनी परमेश्वरलाई धन्यवाद दिने गरेको कुरा हामी पाउँदछौँ। त्यो मण्डलीको निम्ति परमेश्वरलाई धन्यवाद दिएका छन्। त्यसैले हामी यो पद 3 अनुसार वचनको मुख्य विषय अथवा मूल सार पनि हामी यही हेर्न सक्छौँ कि चर्चको निम्ति परमेश्वरलाई निरन्तर धन्यवाद दिनुहोस्। चर्चको निम्ति जुन परमेश्वरले तपाईँ र मलाई चर्चमा राख्नुभएको छ, यो चर्चको निम्ति हामीले प्रभुलाई सधैँ हामीले नियमित रूपमा, निरन्तर रूपमा हामीले धन्यवाद दिनुपर्छ। र त्यो धन्यवाद कुन विषयमा दिने त? हामीलाई धन्यवाद दिनको लागि कुन विषय छ त, जुन विषयमा हामी धन्यवाद दिन सक्छौँ भन्ने कुरा हामी हेर्नेछौँ। र पद 4 बताउँछ कि धन्यवाद दिने विषयहरूको बारेमा। पहिलो विषय प्रभु येशूमा तिनीहरूको विश्वासको कारण, अनि दोस्रो विषय सन्तहरूप्रति तिनीहरूको प्रेमको कारण। यहाँ दुईवटा विषय हामी पाउँछौँ, एउटा विश्वास अनि दोस्रो कुरा प्रेमको बारेमा छ। अनि जसको कारण प्रेरित पावलले कलस्सीमा भएका विश्वासीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिएको हामी पाउँदछौँ। यो पदको सुरुमै हामी यही पाउँदछौँ। हेर्नुहोस् त, तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँदछौँ। यहाँनिर प्रेरित पावलले परमेश्वरलाई सधैँ नियमित रूपमा जब प्रार्थना गर्नलाई भेला हुन्छन् तब उनले नियमित रूपमा धन्यवाद दिने गरेको कुरालाई यहाँनिर बताएको हामी पाउँदछौँ। प्रेरित पावल साथसाथै यहाँनिर म धन्यवाद दिन्छु भनेर उनले भन्दैनन्, हामी आफ्ना प्रभु येशू ख्रीष्टका पितालाई सधैँ धन्यवाद चढाउँछौँ भनेर बताएको छ। पावल एक्लै छैनन्, पावलसँग तिमोथी छन्, पावलसँग लुका छन्, पावलसँग एपाफ्रास छन्। यी सबै व्यक्तिहरू एकसाथ भेला हुन्छन् अनि जब जब कलस्सीको मण्डलीको लागि प्रार्थना गर्ने कुरा आउँछ, उनी परमेश्वरलाई नियमित र निरन्तर रूपमा धन्यवाद दिएर सुरु गरेको अथवा धन्यवाद दिने कुरा हामी यहाँनिर पाउँदछौँ। उनी भन्दछन् हामी सधैँ धन्यवाद चढाउँछौँ। उनले हरेक पल्ट जब उनी प्रार्थना गर्नलाई, जब उनी कलस्सीको मण्डलीको लागि प्रार्थना गर्दछन्, उनी धन्यवाद दिन्छन्। यो सधैँ गर्दछन्। जब जब उनी भेला हुन्छन्, जब जब उनी कलस्सीको मण्डलीको, किनकि प्रेरित पावलले अरू मण्डलीहरूको लागि पनि प्रार्थना गर्छन्, अरू मण्डलीलाई पनि सिकाउँछन्, अरू मण्डलीलाई पनि विषयमा, विभिन्न विषयमा रहेर प्रार्थना गर्दछन्। र जब उनी कलस्सीको मण्डलीको लागि प्रार्थना गर्ने कुरा हुन्छ, उनी परमेश्वरलाई धन्यवाद दिएर उनी प्रार्थना सुरु गर्दछन्। अनि प्रार्थना गर्दै गर्दा उनीले भन्दछन्, जब हामी तिमीहरूका निम्ति भनेको कलस्सीका मण्डलीका निम्ति, कलस्सीमा भएका विश्वासीहरूको निम्ति प्रार्थना गर्दछन्। उनी आफ्ना यहाँनिर बताएको छ, प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद दिन्छौँ भनेर बताएको छ। उनी प्रार्थना गर्नलाई परमेश्वर कहाँ जानलाई ख्रीष्ट येशूद्वारा उनी जाँदछन्। उनले यहाँनिर बताएको ख्रीष्ट होइन, प्रभु येशू ख्रीष्टका पिता परमेश्वर, यहाँनिर जाँदै गर्दा प्रार्थना गर्दै गर्दा ख्रीष्टद्वारा, ख्रीष्ट जो माध्यम हुनुहुन्छ, ख्रीष्टसँग भएको सम्बन्धको आधारमा प्रेरित पावल परमेश्वर पितासँग प्रार्थना गर्दछन्, जहाँनिर ख्रीष्ट येशूका पिता भनेर बताएको छ। जसले गर्दा यहाँनिर येशूको बारेमा उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरा यहाँनिर बताएको हामी पाउँदछौँ प्रियहरू। यहाँनिर प्रभु येशू ख्रीष्टको बारेमा बताएको हामी पाउँदछौँ। यहाँनिर प्रेरित पावलले येशू ख्रीष्टको त्यो प्रभुत्वलाई स्वीकार गर्दछन् र ख्रीष्टद्वारा भएर उनी प्रार्थनामा जाँदछन्। यहाँनिर येशूको तीनवटा पदावली अथवा तीनवटा फरक फरक उहाँको ओहदाको बारेमा बताएको छ, जहाँनिर प्रभु भन्ने शब्द पहिलो प्रयोग गरिएको छ, जसले उहाँ सर्वोच्च हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँमा नै सबै कुराहरू छ भनेर यहाँनिर बताउँदछ। त्यति मात्र येशूले चाहिँ उद्धारकर्ता, जोसुवा भन्छ, जसले उद्धार गर्नुहुन्छ, जसले छुटकारा गर्नुहुन्छ, जसले बचाउनुहुन्छ भन्ने कुरा को अर्थ दिन्छ भने ख्रीष्टले चाहिँ मसीह, जुन प्रतिज्ञा गरिएको जो आउनुहुने मसीहको बारेमा बताउँदछ। अनि जब प्रेरित पावलले प्रार्थना गर्दछन्, उनीहरूको सङ्गीहरू एकसाथ मिलेर उनी प्रार्थना गर्दछन्, उनी प्रभु येशू ख्रीष्टद्वारा भएर येशूसँग भएको सम्बन्धद्वारा उनी परमेश्वरमा प्रार्थना गर्दछन् र परमेश्वरलाई धन्यवाद दिँदछन्। अनि यहाँनिर तिमीहरूका निम्ति हामी प्रार्थना गर्दछौँ भनेर बताउँछन्। प्रेरित पावलले कलस्सीमा भएका विश्वासीहरूको निम्ति जब प्रार्थना गर्दछन्, उनी परमेश्वरलाई धन्यवाद दिन्छन्, किनकि उनले यहाँनिर एपाफ्रसलाई दिएका छैनन्, कलस्सीका मण्डलीका विश्वासीहरूलाई दिएका छैनन्, तर परमेश्वरलाई दिएका छन्। किनकि प्रेरित पावललाई थाहा छ कलस्सीको मण्डलीमा विश्वास सुरु गर्नुहुने, विश्वासको स्रोत र केन्द्र अथवा ख्रीष्टद्वारा, ख्रीष्टको सुसमाचारद्वारा परमेश्वरले गर्नुभएको कार्यलाई उनी नजिकसँग बुझ्दछन्। परमेश्वरले नै उनीहरूको बीचमा त्यो प्रेम, त्यो अनुग्रह, त्यो विश्वास प्रकट गरिदिनु भयो, जसको कारण यहाँनिर कलस्सीको मण्डली सुरु भएको अथवा रहेको हामी पाउँदछौँ। अनि जसको कारण प्रेरित पावलले पहिले परमेश्वरलाई धन्यवाद दिन्छन्, किनकि उनलाई थाहा छ विश्वासीको जग अथवा विश्वासी सुरु गर्नुहुने, विश्वासीलाई बनाउनुहुने, चर्च सुरु गर्नुहुने, चर्चलाई स्थिर राख्नुहुने परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा उनलाई थाहा छ। त्यसकारण जब जब उनी प्रार्थना गर्छन्, उनी परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गर्दछन्। तपाईँ र म, हामी अथवा हाम्रो नानीहरू प्रार्थना गर्दाखेरि धन्यवाद दिने एउटै हो, जब खानाको लागि मात्रै हो। जब खाना अगाडि आउँछ हाम्रो नानीहरूले प्रभु धन्यवाद खाना जुटाइदिनु भयो। अब अरू बेला उनीहरूलाई विषय चाहिन्छ। अब कहिलेकाहीँ हामीले पनि त्यही अभ्यास गरेको कारण पनि हुनसक्छ। हामीले परमेश्वरलाई धन्यवाद दिने विभिन्न होइन के भन्छ विषयहरू, कारणहरू हामीले गहिरो रूपमा नबुझेको कारण ले पनि त्यो अभ्यास नानीहरूले सिकेको हुनसक्छ। तर प्रेरित पावलले धन्यवाद दिने कारण र विषय उनले प्रश्न पार्दछन्, जुन कुरा हामी 4 पदमा पाउँदछौँ। उनी परमेश्वरलाई के कारणले धन्यवाद दिन्छन् अथवा कुन विषयको निम्ति उनले परमेश्वरलाई धन्यवाद चढाएका छन् त? हेर्नुहोस् त, 4 पदमा बताएको छ, किनकि अथवा धन्यवाद दिनुको कारण यो हो। प्रेरित पावलले परमेश्वर पितालाई यस ख्रीष्ट येशूद्वारा, जो ख्रीष्ट येशू मध्यस्थकर्ता हुनुहुन्छ, ख्रीष्टद्वारा, येशूद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँछन्। त्यो कारण चाहिँ बताएको छ 4 पदमा। अनि त्यो कारण चाहिँ यहाँनिर हामी देख्दछौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ। यहाँनिर दुईवटा विषयलाई प्रेरित पावलले बताएका छन्। एउटा तिमीहरूका, हेर्नुहोस् त, ख्रीष्ट येशूमा तिमीहरूको विश्वासको एउटा विषय छ। अर्को कुरा सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा। यहाँनिर दुईवटा विषय, एउटा विश्वासको विषयमा उनले परमेश्वरलाई धन्यवाद दिएका छन्, अनि दोस्रो कुरा उनीहरूको प्रेमको विषयमा, एक अर्काप्रति अथवा एक अर्काले गरेको प्रेमको कारण उनले परमेश्वरलाई धन्यवाद दिएका छन्। र तपाईँ र म पनि यी विषयमा हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। विश्वासको कारण अथवा विश्वासमा ख्रीष्ट येशूमा भएको विश्वासद्वारा हामी धन्यवाद दिन सक्छौँ। त्यसैले हामी पहिलो बुँदा हेर्न जाँदैछौँ कि येशूमा रहेको तिनीहरूको विश्वासको विषयमा हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, अथवा हामी एकअर्कालाई धन्यवाद, एकअर्कालाई त्यो प्रभुले गर्नुभएको कार्यलाई हेरेर हामी परमेश्वरलाई धन्यवाद दिन सक्दछौँ। यहाँनिर यो धन्यवाद दिने हामी चाहिँ के भन्छ, कसैलाई धन्यवाद दिने, बधाई दिने हामी कारण पाउँदछौँ, केही विषय पाउँदछौँ अनि हामी धन्यवाद दिन्छौँ। प्रेरित पावलले त्यो साधारण विषय र कारणलाई हेरेका छैनन्, तर उनीहरूको विश्वासलाई हेरेका छन्। अनि जुन विश्वासको लागि उनी परमेश्वरलाई धन्यवाद दिएका छन्, किनकि उनलाई थाहा छ यो विश्वासको स्रोत अथवा यो विश्वासको साँचो धन्यवाद योग्यको परमेश्वर हुनुहुन्छ। ती कलसीका मानिस, कलसीका विश्वासी होइनन्, परमेश्वर नै हुनुहुन्छ भनेर उनी परमेश्वरलाई दिँदछन्। उनले त्यो कलसीमा भएका विश्वासको बारेमा उनीहरूले कसरी विश्वास गरे, कसरी ख्रीष्टमा आए, कसरी सुसमाचारमा बढे भन्ने कुरा एपाफ्रसबाट सुन्छन्। त्यो विश्वासको बारेमा हामीले सुन्यौँ भन्ने कुरा उनले बताउँछन्। यदि तपाईँले हेर्नुभयो भने 4 पदको तल हामीले पाउँदछौँ, जुन तिमीले सुनेका छौ, जुन तिमीले सुन्यौ भन्ने कुराहरू बताउँछ। अनि यो 4 पदको अन्तिममा पनि विषयमा हामीले सुनेका छौँ, किनकि प्रेरित पावलले गएर देखेका छैनन्, तर उनले सुनेका छन्। एपाफ्रसले बताएको छ उनीहरूको विश्वासको बारेमा प्रेरित पावललाई। अनि जुन विश्वासको बारेमा उनी सुन्दछन्, यो त उनीहरूको बारेमा होइन, यो त उनीहरूले गर्दा होइन, परमेश्वरले नै गराउनु भएको अथवा परमेश्वरले नै मानिसलाई त्यो साँचो विश्वास दिनुभएको, यो त परमेश्वरको अनुग्रह हो, परमेश्वरले गर्नुभएको कार्य हो भनेर प्रेरित पावलले मानिलिन्छन् अनि परमेश्वरलाई उनले धन्यवाद दिन्छन्। उनी परमेश्वरलाई धन्यवाद दिने कारण भेटाउँछन्, विषय भेटाउँछन्। जब हामी सुन्यौँ, जब उनले सुन्छन् अनि त्यसपछि उनी प्रार्थना गर्दछन्। उनीहरूको विश्वासको बारेमा प्रेरित पावलले सुने अनि परमेश्वरलाई धन्यवाद दिन सुरु गरे भन्ने कुरा बताउँछ। र यहाँनिर तिमीहरूको विश्वासको बारेमा कुराकानी गर्दै गर्दा अगाडि ख्रीष्ट येशूमा भन्ने कुरा लेखेको हामी पाउँदछौँ। उनीहरूको विश्वास ख्रीष्टमा थियो, उनीहरूको विश्वास प्रभुमा थियो। उनीहरू आफै के भन्छन्, उनीहरू आफै जान्ने भएको कारण अथवा उनी आफ्नो इच्छाले होइन, उनीहरू ख्रीष्टमा उनीहरूले विश्वास गरेका थिए। उनीलाई परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा विश्वास गर्ने त्यो हृदय दिनुभएको थियो। उनीले आफूले येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गरेका थिए अथवा विश्वास गरेका थिए। उनीहरू मानिसको परम्परा होइन, मानिसको शिक्षा होइन, मानिसको काम होइन, तर उनीहरूको विश्वासको आधार र केन्द्र ख्रीष्ट हुनुहुन्थ्यो। त्यसैले ख्रीष्ट येशूमा भन्ने कुरा बताउँछ। ख्रीष्ट येशूमा उनीहरूको विश्वास थियो, परम्परामा थिएन, काममा थिएन, व्यक्तिमा थिएन, एपाफ्रसमा थिएन, तर उनीहरूको विश्वास कसमा थियो? ख्रीष्टमा थियो। यहाँनिर येशूमा उनीहरूको विश्वासको विषयमा प्रेरित पावलले सुन्छन् अनि धन्यवाद दिन्छन्, किनकि उनीहरूको विश्वासको केन्द्र र स्रोत ख्रीष्ट प्रभु येशू हुनुहुन्छ भन्ने कुरा उनले बताउँदछन्। अनि जब उनले यो सुन्छन् अनि उनले परमेश्वरलाई धन्यवाद दिन्छन्, किनकि उनीहरूको बिचमा जब सुसमाचार आएको छ अनि सुसमाचारले कार्य गरेको छ भन्ने कुरा हामी 5 पदमा पाउँदछौँ। अनि जुन सुसमाचार उनले सुने अनि त्यो सुसमाचारमा उनीहरूले विश्वास गरे, ख्रीष्टमा विश्वास गरे अनि यही विश्वासले उनीलाई बचाएको छ, यही विश्वासले उनीलाई उद्धार दिएको छ। प्रियहरू, यसले यो विश्वासले उनलाई ख्रीष्टसँग एक बनाएको छ, ख्रीष्टसँग त्यो आत्मिक एकतामा राखेको छ, उनीलाई त्यो ख्रीष्टसँग जोडिएको छ, ख्रीष्टसँग फल फलाउने त्यो सक्रिय र उद्धार दिने विश्वासमा उनी आइपुगेका छन्। यो चाहिँ बचाउने विश्वास हो। विश्वास विभिन्न फरक फरक हुन्छ। हामीलाई विश्वास चाहिन्छ, हामीलाई पवित्रतामा बढ्न, हामीलाई विश्वासमा बढ्नको लागि, हामी कमजोर हुँदा पनि हामीलाई विश्वास चाहिन्छ, एकअर्कालाई बढाउनको लागि पनि हामीलाई विश्वास चाहिन्छ, हामी ख्रीष्टमा आइसकेपछि पनि विश्वास चाहिन्छ। तर यहाँनिर चाहिँ यो बचाउने विश्वास हो, उनीलाई उद्धारतिर डोर्याउने विश्वास हो प्रियहरू, जसले उनीहरूलाई उद्धार र मुक्ति दिने विषयको बारेमा बताउँछ, किनकि उनीहरूको विश्वास ख्रीष्टमा छ। त्यसैले प्रियहरू, ख्रीष्ट बिना विश्वासी जीवनको सुरुवातै हुँदैन। तर मानिसहरूले विश्वासी भन्छन्, विभिन्न कुराहरू गर्छन्, विभिन्न जो साँचो ख्रीष्टमा विश्वास नगरेको कारण पनि अरू कुराहरूमा पनि उनीहरूले विश्वास, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न झुटा शिक्षाहरूले ख्रीष्टलाई पर साइड लगाउँछन् र विभिन्न कुराहरूमा उनीहरूले विश्वास गरेका हुन्छन्। तर यहाँनिर उनीहरूको विश्वास चाहिँ ख्रीष्टमा छ, येशूमा छ। यही कुरा प्रेरित पावलले रोमी 10 अध्यायको 9 पदमा बताउँछन्। उनी भन्दछन्, किनकि यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हो, यही विश्वास, यही ख्रीष्टमा उनले विश्वास गरेका छन्। उनले येशूलाई प्रभु भनेका छन्, येशूलाई स्वीकार गरेका छन् र त्यति मात्र होइन, येशू प्रभु उनीहरूको पापको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित उठ्नुभयो भनेर त्यो पुनरुत्थानमा, त्यो ख्रीष्टको पुनरुत्थानमाथि उनले विश्वास गरेका छन् र उनले उद्धार पाएका छन्। प्रियहरू, यहाँनिर यो ख्रीष्टमा पाएको उद्धारको बारेमा बताएको छ, ख्रीष्टमा भएको विश्वासको बारेमा बताएको छ। यसले ख्रीष्टसँग एकतामा एक बनाएको जीवनको बारेमा बुझिन्छ। यी कलस्सीका विश्वासीहरू ख्रीष्टको अधीनतामा छन्, ख्रीष्टमा छन् र उनीहरूको विश्वास वास्तविकता थियो। त्यसकारण प्रेरित पावलले परमेश्वरलाई धन्यवाद दिएका छन्। विश्वास भनेको येशू ख्रीष्टमा भरोसा गर्नु, येशू ख्रीष्टमा विश्वास गर्नु अथवा येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर आफ्नो हृदयले स्वीकार गर्नु हो। अनि विश्वास चाहिँ हिब्रू 11 अध्यायको 1 पदले भन्छ, नदेखिएका कुराको निश्चयता। विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो अथवा पुरा भर पर्ने कुरा हो। ख्रीष्टमाथि भरोसा राख्ने हो, ख्रीष्टलाई प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नु, ख्रीष्टमाथि पूर्ण रूपमा भर पर्नु हो। यो यस्तो हुन्छ प्रियहरू, जब हामी बिरामी हुँदा डाक्टर कहाँ जान्छौँ र डाक्टरले हामीलाई औषधि लेखिदिन्छ र भन्छ यो औषधि एकदमै राम्रो छ, यो औषधिले तपाईँको जीवनमा काम गर्छ, राम्रो छ, तपाईँको रोग निको बनाइदिन्छ भनेर डाक्टरले भन्छ। तर हामी आएर खाँदैनौँ भने उसको भन्दैमा अथवा उसले राम्रो छ भन्दैमा त्यसले पर्याप्त हुँदैन। हामी निको हुन चाहन्छौँ भने उसले राम्रो भनेको औषधिलाई हामीले खानुपर्छ अथवा हामीले त्यसलाई ग्रहण गर्नुपर्छ, हामीले त्यसलाई स्वीकार गर्नुपर्छ र हामीले जब खान्छौँ अनि औषधिले कार्य गर्छ। त्यसरी नै येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर हामीले जान्नु मात्रै पर्याप्त छैन प्रियहरू। हामीले उहाँमा भरोसा गर्नुपर्छ, हामीले उहाँमा विश्वास गर्नुपर्दछ। अनि त्यही विश्वास यी कलस्सीका मण्डलीहरूले गरेका छन्, येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गरेका छन् अनि त्यही विश्वासले उनीलाई बचाएको छ। अनि त्यही विश्वासलाई जब प्रेरित पावलले सुन्छन् र परमेश्वरलाई धन्यवाद दिन्छन्, किनकि कलस्सीका मण्डलीको विश्वासको स्रोत र केन्द्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुले नै यो हृदयलाई परिवर्तन गरिदिनुहुन्छ, परमेश्वरले नै त्यो परिवर्तन हुने हृदय दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि यही हो प्रियहरू। आज हामी यहाँ छौँ त प्रभुले हाम्रो हृदयलाई परिवर्तन गरिदिनु भयो। हामीलाई हाम्रो हृदयलाई उहाँले ख्रीष्टतर्फ आउने अथवा ख्रीष्टमा विश्वास गर्ने उहाँले हृदय दिनुभयो। तपाईँ र म पनि आफ्नो पाप र अपराधमा मरेका थियौँ, हामी परमेश्वरका शत्रु भएका थियौँ, तर उहाँले आफ्नो महान अनुग्रहले हाम्रो हृदयलाई खोलिदिनु भयो र हामीलाई विश्वास गर्ने, यो बचाउने ख्रीष्टमा विश्वास गर्ने हृदय उहाँले दिनुभयो, जसको कारण आज तपाईँ र म पनि यहाँ छौँ, जसको कारण आज ग्रेस चर्च छ। ग्रेस चर्च यहाँ छ त केवल प्रभुले त्यो विश्वास गर्ने, हृदय परिवर्तन गर्ने, त्यो सुसमाचार ख्रीष्टमा भरोसा राख्ने त्यो हृदय दिनुभएको कारण। त्यसकारण त सम्पूर्ण महिमा, सम्पूर्ण धन्यवाद ख्रीष्टलाई जान्छ, परमेश्वरलाई जान्छ। हामीले अगाडि गाएका थियौँ होइन र भजनमा पनि कि ख्रीष्ट त्यो महिमाको योग्य हुनुहुन्छ भनेर। अनि त्यही कुरालाई गहिरो रूपमा प्रेरित पावलले बुझेका छन् र परमेश्वरलाई धन्यवाद दिएका छन्। र तपाईँ र म पनि प्रियहरू, हाम्रो उद्धार दिनुहुने, हामीलाई मुक्ति दिनुहुने ख्रीष्टलाई हामी धन्यवाद दिनुपर्दछ। किन दिनुपर्छ? किनकि ख्रीष्टमा त्यो सत्यता छ, ख्रीष्टमा त्यो उद्धार छ, ख्रीष्टमा त्यो मुक्ति छ, ख्रीष्टमा उनीहरूले भरोसा राखेका छन्। साँचो विश्वास ख्रीष्टमा छ भनेर यहाँनिर ख्रीष्ट येशूमा तिमीहरूका विश्वासको बारेमा बताएको छ प्रियहरू। त्यसैले साँचो विश्वास भनेको अरू कुराहरूमा होइन, चङ्गाइमा, समृद्धिको सुसमाचारमा अथवा मानिसले त्यो फलिफाप हुने सुसमाचारमा नभएर ख्रीष्टमा हो हामीले विश्वास गर्नुपर्ने। जहाँ जब हामी ख्रीष्टमा विश्वास गर्छौँ र ख्रीष्टमा गरिएको विश्वासले हामीलाई पापबाट फर्काउँछ र उहाँप्रति आज्ञाकारिताको जीवनतर्फ डोर्याउँछ। यो परमेश्वरको अचम्मको अलौकिक अनुग्रह हो जुन तपाईँ र हाम्रो जीवनमा हामी देख्दछौँ प्रियहरू। जसरी प्रभुले तपाईँ र मेरो जीवनमा अचम्मको कार्य गर्नुभयो, जसरी हामीलाई हाम्रो पापबाट ख्रीष्टतर्फ ल्याउनु भयो, डोर्याउनु भयो। यो परमेश्वरको कार्य हो। यो परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको काम हो प्रियहरू। कसरी हामीलाई उद्धार र मुक्तिमा ल्याउनु भयो, कसरी हामीलाई ख्रीष्टमा विश्वास गर्ने बनाउनु भयो भनेर। किनकि हामी आफै विश्वास गर्नलाई रेडी थिएनौँ, हामी आफै आफ्नो इच्छाले हामीले गरेका होइनौँ, तर प्रभुले हाम्रो जीवनमा कार्य गर्नुभयो। हाम्रो जीवनमा प्रभुले गर्नुभएको कार्यको गवाही छ अथवा प्रभुले गर्नुभएको कार्यको बारेमा छ प्रियहरू। जब हामीहरू हरेक सोमबार हामी एल्डरहरू हामी भेला हुन्छौँ तपाईँहरूको लागि प्रार्थना गर्नलाई भनेर, र अरू अफिसको कामहरूको लागि पनि हामी यहाँनिर भेला हुन्छौँ। अनि मलाई तपाईँहरूको प्रत्येकको बारेमा अथवा कसरी ख्रीष्टले तपाईँलाई उद्धारमा ल्याउनु भयो, कसरी तपाईँले येशूमा विश्वास गर्नुभयो भन्ने कुराको बारेमा प्रत्येकजनाको बारेमा मलाई जानकारी थिएन र कतिजनासँग भेटघाट भयो, कतिजनासँग कुराकानी भयो, त्यति बेला उहाँहरूको बारेमा कि सीमित मात्रामा थियो। तर जब सदस्यहरूको लागि प्रार्थना गर्ने हाम्रो जुन म्यानुअल छ, जहाँनिर हामीले हाम्रो सदस्यहरूको लागि हामी प्रार्थना गर्दछौँ, अनि त्यहाँनिर आउँदै गर्दाखेरि मलाई दुल दाजुले चाहिँ फलानु व्यक्ति यसरी विश्वासमा आउनुभयो, उहाँको जीवन यस्तो थियो र ख्रीष्टले यसरी कार्य गर्नुभयो र यसरी आउनुभएको छ भन्ने कुरा जब बताउनु भयो, तब यस्तो लाग्यो कि परमेश्वरले तपाईँको जीवनमा त्यही विश्वासको काम गर्नुभएको छ जुन विश्वासको काम मेरो जीवनमा गर्नुभयो, जुन विश्वासको काम यी कलस्सीका मण्डलीको बीचमा गर्नुभयो। तपाईँ र म यहाँ छौँ त प्रियहरू, त्यो अलौकिक परमेश्वरले त्यो विश्वास गर्ने त्यो असाधारण विश्वास हामीलाई दिनुभएको कारण हो। कसरी उहाँले उद्धार गर्नुभयो, कसरी तपाईँ र मलाई उहाँले रूपान्तरण गर्नुभयो प्रियहरू। जब मैले दुल दाजुबाट जान्ने अथवा दुल दाईले मलाई बताउनु भयो, हाम्रो दिदी, हाम्रो आन्टी, हाम्रो दाई पहिला यस्तो हुनुहुन्थ्यो, विश्वासमा आइसकेपछि यत्रो उतार चढाव हुँदा पनि यसरी अहिलेसम्म ग्रेस चर्चमा आइराख्नु भएको छ भन्ने कुरा जब मैले सुने प्रियहरू, मेरो हृदय एकदम धन्यवादीले भरियो कि प्रभु तपाईँले कसरी त्यो व्यक्तिलाई आफ्नो दया, आफ्नो विश्वासमा बढाउनु भएको रहेछ, तपाईँले नै त्यो विश्वास सुरु गर्नुभएको रहेछ, तपाईँले नै पुरा गर्नु, त्यो निश्चयता भयो प्रियहरू। जब तपाईँको बारेमा जब सुन्दै गर्दा तपाईँहरू प्रत्येकको बारेमा दुल दाइले मलाई बताउनु भयो कि कसरी यी व्यक्तिहरू ख्रीष्टमा आएका हुन्, उतार चढाव समस्याको बावजुद पनि कसरी ख्रीष्टमा आइराखेका छन् अथवा कसरी विश्वासमा आए भन्ने कुराहरू सुन्नु र विश्वासले अथवा सुसमाचारले गरेको परिवर्तनको बारेमा सुन्नु एकदम आनन्दको कुरा हुन्छ। अनि जब हामी यसलाई अलिक गम्भीर रूपमा, अलिक गहिरो रूपमा बुझ्छौँ, यसले हामीलाई परमेश्वरप्रति धन्यवाद दिने विषयको रूपमा कार्य गर्दछ प्रियहरू। यसले हामीलाई परमेश्वरप्रति धन्यवादी हुनमा उत्साहित बनाउँछ प्रियहरू। तर जब हामी उद्धारको कुरालाई, विश्वासको कुरालाई पर सारेर हाम्रै चर्चकै कुरा गरौँ, हाम्रै ग्रेस चर्चकै कुरा गरौँ, जब हामीले प्रभुले दिनुभएको उद्धार र मुक्तिको कामलाई यदि हामीले पर सार्यौँ र हामीले अरू कुराहरू हेर्न लाग्यौँ भने यहाँ चर्चमा हामी कमै पाउँछौँ धन्यवाद दिने कारण। हल हामीसँग सानो छ, हामीसँग क्वायर झुन्ड छैन, हामीसँग अरू कुराहरू होइन, गर्मी हुन्छ, कहिलेकाहीँ यस्तो गाह्रो अवस्थामा भएर बस्नु परेको छ। यी कुराहरूले हामीलाई धन्यवाद दिनतर्फ डोर्याउँदैन प्रियहरू। तर जब हामी उद्धार र मुक्तिको बारेमा हेर्छौँ, येशू ख्रीष्टले दिनुभएको विश्वासको बारेमा सुन्दछौँ, फलानु व्यक्तिलाई कसरी प्रभुले बचाउनु भयो, कसरी उद्धारमा ल्याउनु भयो भन्ने कुरा हामीलाई बताइन्छ प्रियहरू। यसले हामीलाई धन्यवाद दिने बनाउँछ। यसले हामीलाई एक अर्कालाई एक अर्काको गवाही र ख्रीष्टले गर्नुभएको कार्यको निम्ति धन्यवाद बन्ने अथवा धन्यवाद दिने कारण विषय हामी पाउँदछौँ। त्यसैले प्रियहरू, एकअर्कासँग भेट्नुहोस्, एकअर्कासँग कुरा गर्नुहोस्, कसरी ख्रीष्टले तपाईँको जीवन परिवर्तन गर्नुभयो, कसरी तपाईँ सुसमाचारद्वारा रूपान्तरित हुनुभयो भन्ने कुरा सोध्नुहोस् प्रियहरू। किनकि त्यो गवाहीद्वारा तपाईँ बुझ्न सक्नुहुन्छ प्रभु कति महान हुनुहुन्छ र कसरी उहाँले त्यो अचम्मको कार्यद्वारा मानिसलाई डोर्याउनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ प्रियहरू। केवल भौतिक कुराहरूको कारण मात्रै धन्यवाद दिने विषय नबनाउनुहोस्, आत्मिकी कुराको लागि पनि हामी धन्यवाद दिने विषय बनाऊँ प्रियहरू। धेरै छ हाम्रो बीचमा धन्यवाद दिने विषयहरू। जब म हाम्रो ग्रेस चर्चको हाम्रो दिदीबहिनीहरू, विशेष गरी हाम्रो दिदीहरू आन्टीहरू हुनुहुन्छ, जसलाई धेरै गाह्रो छ यो विश्वासमा आउनलाई अथवा विश्वासमा दोहोरिनलाई प्रियहरू। हरेक हप्ता आफ्नो नानीलाई चेपेर ल्याउनु छ। परिवारमा पनि श्रीमानहरू विश्वासी हुनुहुन्न, श्रीमानसँग पनि त्यो के भन्छ विश्वासको कारण द्वन्द्व गर्नु परेको छ। घरमा श्रीमानले एउटा कुरा गर्छ, एउटा कुरा भनिदिनुहुन्छ, किनकि उहाँ विश्वासी हुनुहुन्न। र पनि फेरि चर्चतिर प्रभुले डोर्याउनु भएको छ, त्यो विश्वासको काम उहाँको हृदयमा गर्नुभएको छ। र हरेक त्यो गाह्रो अवस्थालाई, हरेक त्यो कठिनाइलाई पर सार्दै, हरेक त्यो बाधालाई पर सार्दै तपाईँ जो विशेष गरी एकल दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ नियमित रूपमा आइराख्नु भएको छ। यसले हामी जुन जति हामीलाई जसलाई अलि सहज छ, जसको परिवार विश्वासी छ अथवा जो विश्वासी परिवारमा छ अहिले, श्रीमान श्रीमतीसँग सँगै बस्छन्, सँगै चर्च आउँछन्, उहाँलाई अलि सहज छ प्रियहरू। तर हाम्रो विश्वासी दिदीबहिनीहरू जसको श्रीमान ख्रिस्टमा हुनुहुन्न र पनि त्यस्तो सङ्घर्षको बावजुद पनि सङ्गतिमा आउनुभएको छ, बढिराख्नु भएको छ भने यो पनि एउटा धन्यवाद दिने विषय हो प्रियहरू। हामी धन्यवाद दिन सक्छौँ। हाम्रो वृद्ध बजैहरूलाई हेरौँ त, गाह्रो छ, शरीर कमजोर छ, लामो समयसम्म बस्न सकिँदैन, ढाड खुट्टाको समस्या छ, र पनि उहाँहरू नियमित रूपमा आइराख्नु भएको छ। तर हामी कतिपय यस्ता पनि हामी पाउँदछौँ जहाँनिर शरीर स्वस्थ छ र पनि सङ्गतिमा नियमित रूपमा नआएको हामी पाउँदछौँ। तर हाम्रो बजैहरूलाई हेरौँ, हाम्रो दिदीहरूलाई हेरौँ, यसले हामीलाई धन्यवादी बनाउँछ प्रियहरू। यसले हाम्रो हृदयलाई ख्रीष्टले उहाँको जीवनमा गर्नुभएको कार्यको निम्ति धन्यवादी बनाउँछ प्रियहरू। विभिन्न कष्ट र अभावको बीचमा पनि उहाँहरू बढिराख्नु भएको छ। उहाँहरूले पापलाई उहाँको जीवनमा राज्य गर्न दिनुभएको छैन। उहाँले ख्रीष्टलाई हेर्नुभएको छ, ख्रीष्टतिर आउनुभएको छ। त्यसैले प्रभुलाई धन्यवाद दिनुहोस् प्रियहरू। हाम्रो ग्रेस चर्चमा प्रभुले गर्नुभएका ती विश्वासको कार्यलाई मनन गर्नुहोस् प्रियहरू र धन्यवाद दिनुहोस्। बुझ्नुहोस् प्रियहरू, तपाईँलाई दिएको त्यो सदस्य म्यानुअलमा हेर्नुहोस्, प्रत्येकको चेहरा हेर्नुहोस्, प्रत्येकको त्यो फेस हेर्नुहोस्, फोटा हेर्नुहोस् र तपाईँले बुझ्नुहोस् प्रियहरू, कसरी प्रभुले यो व्यक्तिलाई विश्वासमा ल्याउनु भयो। अभाव हुँदा, कष्ट हुँदा, सतावट हुँदा, समस्या हुँदा र पनि यो व्यक्ति कसरी आइराखेको छ अहिलेसम्म चर्चमा। प्रभु तपाईँको कार्यले हो भनेर प्रभुलाई धन्यवाद दिनुहोस् प्रियहरू। तपाईँको विश्वासको निम्ति पनि प्रभुलाई धन्यवाद दिनुहोस् र हाम्रो सदस्यहरू, हाम्रो ग्रेस चर्चको विश्वासीहरूको लागि पनि प्रभुलाई धन्यवाद दिनुहोस् प्रिय। र पावलले यो विषयलाई प्रष्टसँग जानेका छन्, त्यसकारण उनी परमेश्वरलाई धन्यवाद दिएका छन्, किनकि चर्चमा विश्वासमा ल्याउनु हुने ख्रीष्ट हुनुहुन्छ र विश्वासलाई थामिराख्नुहुने पनि ख्रीष्ट हुनुहुन्छ। यो विषयलाई जानेको कारण प्रेरित पावलले धन्यवाद दिएका छन्। त्यति मात्र होइन, अर्को विषयमा पनि प्रेरित पावलले धन्यवाद दिएका छन्। हेर्नुहोस् त, जुन हामी बाँकी पदमा पाउँदछौँ, 4 पदको, र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ। अर्को विषय हामी पाउँछौँ, हेर्नुहोस् त, सबै सन्तहरूप्रति प्रेमको विषयमा हामीले सुनेका छौँ। प्रेरित पावलले सुनेका छन् एपाफ्रसबाट, उनीहरू कसरी विश्वासमा आए, कसरी विश्वासमा बढिराखेका छन्। त्यति मात्र होइन, त्यसमा अर्को कुरा पनि उनले यहाँनिर थप्दछन् प्रेमको विषयमा। अनि यो प्रेमको बारेमा पनि उनले सुनेका थिए। अनि यो प्रेम म गर्छु, म गर्छु किनकि उसले मलाई गर्छ, म दिन्छु र उसले मलाई दिन्छ भन्ने प्रेम होइन प्रियहरू। अनि यो प्रेम भन्ने शब्द जब हामीले हेऱ्यौँ भने यो चाहिँ अगाप्य प्रेम हो, अथवा परमेश्वरले गर्नुभएको त्यो बलिदानीय, त्यो स्वार्थी प्रेमको बारेमा बताउँछ, जसले अरूको भलाइ गर्ने प्रेमको बारेमा बताउँछ। अनि जुन प्रेम अरूको निम्ति, अरूको भलाइको लागि त्यो निस्वार्थ र बलिदानीय प्रेमलाई यहाँनिर जनाउँछ। अनि त्यो प्रेम उनीहरूको बिचमा भएको यहाँनिर प्रेरित पावलले थाहा पाउँछन् अनि उनी प्रभुलाई धन्यवाद दिन्छन्। अनि उनी सुन्छन् र प्रभुलाई धन्यवाद दिन्छन्। प्रिय, यो प्रेम सबै सन्तहरूप्रति थियो। हेर्नुहोस् त, सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ र उनी प्रार्थनामा धन्यवाद दिएका छन्। उनी विश्वासको निम्ति धन्यवाद दिन्छन्। अनि अर्को दोस्रो विषय उनी पाउँदछन्, प्रेमको विषयमा जब उनी सुन्छन् र उनी परमेश्वरलाई धन्यवाद दिन्छन्। अनि यो प्रेम भावनात्मक प्रेम, क्षणिक प्रेम, देखावटी प्रेम, के पाइने आशाले देखाउने गरेको प्रेम होइन प्रियहरू। यो त निस्वार्थ बलिदानीय प्रेम, अरूको भलाइको लागि गर्ने प्रेम हो। जसरी यूहन्ना 3:16 परमेश्वरले प्रेम गर्नुभयो नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हो त्यही प्रेम यहाँनिर अभ्यास भएको छ। त्यहाँ कलसीका सन्तहरूको बीचमा त्यो प्रेमको बारेमा प्रेरित पावलले सुन्छन्। उनीहरूले येशू ख्रीष्टमाथि विश्वास मात्रै राखेनन्, तर उनीहरूले एक अर्कालाई ख्रीष्टले गर्नुभएको प्रेमको अभ्यास गर्न लागे। उनले ख्रीष्टले गर्नुभएको प्रेमको बारेमा अथवा त्यो प्रेम उनीहरूको बीचमा उनले अभ्यास गरे, जसकारण प्रेरित पावलले धन्यवाद दिएका छन्। त्यसैले प्रियहरू, साँचो विश्वास कहिले पनि एक्लै हुँदैन, किनकि यदि कसैले म साँचो विश्वास गर्छु भन्छ भने उसले त्यो ख्रीष्टमा गरेको विश्वासले उसको जीवन परिवर्तन देखिन्छ। अनि त्यो परिवर्तनको चिन्ह हो कि उसले अरू विश्वासीहरूलाई उसले प्रेम गर्दछ। प्रभुको आज्ञा पनि यही पाउँदछौँ, एकअर्कालाई प्रेम गर। यो प्रेम कहाँबाट आएको थियो त? यो प्रेमको स्रोत कहाँ थियो? यो विश्वासको जग कहाँ थियो? फेरि 5 पदले बताउँछ कि सुसमाचारबाट, येशू ख्रीष्टबाट अथवा ख्रीष्टमा भएको प्रेमले उनीहरूले एकअर्कालाई प्रेम गरेका थिए भन्ने कुरा बताउँछ। फेरि यी दुईवटा कुराहरू हामी पाउँदछौँ, एउटा विश्वास, अर्को कुरा प्रेम उनीहरूको बीचमा थियो, जसको कारण प्रेरित पावलले नियमित रूपमा परमेश्वरलाई धन्यवाद दिएका थिए। मानिसले विश्वास गर्छ, ऊ ख्रीष्टसँग जोडिन्छ, तर जब विश्वासीले एकअर्कालाई प्रेम गर्छ, ऊ मण्डलीका दाजुभाइ दिदीबहिनीहरूसँग एक हुन्छ। प्रियहरू, जहाँ साँचो प्रेम हुन्छ त्यहाँ अवश्य नै, जहाँ साँचो विश्वास हुन्छ त्यहाँ अवश्य नै साँचो प्रेम पनि हुन्छ प्रियहरू। अनि यो कलसीको विश्वासीमा साँचो विश्वास थियो, त्यसकारण प्रेम पनि साँचो थियो। अनि उनीहरूको प्रेम खालि मनपर्ने व्यक्तिहरूको बीचमा थिएन, सबै सन्तहरूका बीचमा थियो, सबै विश्वासीहरूप्रति थियो भन्ने कुरा यहाँनिर बताएको हामी पाउँदछौँ प्रियहरू। यसले के कुरा बताउँछ भने उनले परमेश्वरका सबै जनहरूलाई उनले प्रेम गरेका थिए। जे कुरा साँचो विश्वास थियो त्यही साँचो विश्वासलाई प्रेममा परिभाषित उनले गरेका छन् प्रियहरू। किनकि साँचो सुसमाचारले केवल विश्वास गर्ने मात्र होइन, प्रेम गर्ने पनि बताउँछ। हामी विश्वास गर्छौँ र हामीले उद्धार पाउँछौँ, तर हामी त्यो उद्धार चाहिँ विश्वास, जब हामीले विश्वास गर्छौँ हामी उद्धार पाउँछौँ, अनि त्यो पाएको उद्धारले हामीलाई एकअर्कालाई प्रेम गर्ने बनाउँछ, एकअर्काको वास्ता गर्ने बनाउँछ। किनकि हामीले बुझ्दछौँ कि ख्रीष्टले कसरी निस्वार्थ हामीलाई प्रेम गर्नुभयो, त्यो प्रेमको अभ्यास हाम्रो बीचमा हामी गर्दछौँ प्रियहरू। त्यसैले त जब अन्य मानिसहरूको बीचमा हामी यही प्रेमद्वारा हामी चिनिन्छौँ। त्यसकारण यदि कसैले भन्छ म ख्रीष्टमा विश्वास गर्छु, ख्रीष्टलाई प्रेम गर्छु भन्छ, तर ख्रीष्टको मण्डलीलाई प्रेम गर्दैन, ख्रीष्टका जनहरूलाई प्रेम गर्दैन भने उसको विश्वास उसले जाँच्नुपर्छ प्रियहरू, किनकि त्यो साँचो विश्वास होइन। साँचो विश्वास चाहिँ प्रेम अनिवार्य छ। जसले साँचो प्रेम गर्छ उसले वास्ता गर्छ, उसले सेवा गर्छ, उसले अरूको फाइदाको लागि, अरूको सेवाको लागि उसले रुचि राख्दछ प्रियहरू। किनकि पहिलो यूहन्ना 3 अध्यायको 14 र 15 पदमा यही कुराहरू प्रेरित यूहन्नाले भन्छन्। उनी भन्दछन्, हामी जान्दछौँ हामी त मृत्युबाट पार गरेर जीवनमा सारिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइलाई प्रेम गर्छौँ। अनि फेरि प्रेम नगर्नेलाई भन्छ, जसले प्रेम गर्दैन त्यो मृत्युमा रहन्छ। भन्न खोजेको ऊ साँचो सुसमाचारमा छैन, ऊ ख्रीष्टमा छैन। अनि त्यो पनि होइन, हेर्नुहोस् त, आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो, किनकि कुनै हत्यारासँग अनन्त जीवन छैन भन्ने कुरा तिमीहरूलाई थाहा छ भनेर पहिलो पत्रुस 3 अध्यायको पहिलो यूहन्ना 3 अध्यायको 14 र 15 पदमा हामी पाउँदछौँ। त्यही भएर त प्रभु येशूले पनि भन्नुभयो नि, म तिमीलाई नयाँ आज्ञा दिन्छु, त्यो हो तिमीहरू एकअर्कालाई प्रेम गर, एकअर्कालाई वास्ता गर। त्यसकारण त यहाँनिर यो कलसीमा भएका विश्वासीहरूले सबै सन्तहरूलाई उनले प्रेम गरेका छन्। उनको त्यो प्रेमको कारण परमेश्वरलाई प्रेरित पावलले धन्यवाद दिएका छन्। उनीहरूको प्रेम केही व्यक्तिमा सीमित थिएन, धनी गरिब होचो होइन, उनीहरूले त्यो बनाएका थिएनन्, बलिया कमजोरको बीचमा उनीहरूले भिन्नता राखेका थिएनन्, तर उनीहरूले एकसाथ प्रेम गरेका थिए। अनि जुन सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ, अनि अगाडि बताउँछन् कि उनले परमेश्वरलाई धन्यवाद दिएका छन्। प्रियहरू, कलसीका विश्वासीहरूको जब विश्वास र प्रेमलाई देखेर पावलले धन्यवाद दिएका छन्। तपाईँ र मेरो जीवनमा पनि हुनुपर्छ प्रियहरू। तपाईँ र म पनि साँचो विश्वासले हामीलाई ख्रीष्टसँग जोड्छ र साँचो प्रेमले हाम्रा ख्रीष्टका जनहरूसँग हामीलाई एकसाथ जोड्छ, हामीलाई एकसाथ रहने हामीलाई बनाउँछ प्रियहरू। जब हामी प्रेममा रहन्छौँ जब हामी प्रेममा रहन्छौँ भने हामी ख्रीष्टमा छौँ भन्ने कुराको प्रमाण हो, अथवा हाम्रो क्रिस्चियन जीवनको एउटा प्रमाण हो कि हामी एकअर्कालाई प्रेम गर्दछौँ। विश्वासले हामीलाई त्यो ख्रीष्टसँग अथवा परमेश्वरसँग हामीलाई जोड्दछ। यो सिधा धर्का हो प्रियहरू, ठाडो धर्का हो भने यसको साथसाथै हाम्रो बिचमा तेर्सो धर्का पनि छ, त्यो हो प्रेमद्वारा एकअर्कासँग हामी जोड्छौँ, हामी एकअर्कासँग नजिक हुन्छौँ। मानिस र मानिस बिचको सम्बन्ध, परमेश्वरका मानिस बिचको सम्बन्ध हुन्छ, म र मसँग विश्वास गर्ने बिचको सम्बन्ध हुन्छ, र साथसाथै अर्को पहिला कुरा हुन्छ ख्रीष्टसँग जोड्दछ प्रियहरू। क्रिस्चियन जीवनमा यी दुइटै हुन्छन्। ऊ ख्रीष्टसँग पनि एक हुन्छ, ऊ ख्रीष्टसँग पनि एकतामा रहन्छ, उसले ख्रीष्टलाई पनि प्रेम गर्छ किनकि उसले ख्रीष्टको प्रेमलाई बुझेको छ, र साथसाथै उसले आफ्नो सङ्गी र मण्डलीका विश्वासीहरूलाई पनि प्रेम गर्छ किनकि उसले बुझेको छ ख्रीष्टले गर्नुभएको प्रेमलाई उसले अभ्यास गर्दैछ प्रियहरू। यो एउटालाई गर्ने एउटालाई नगर्ने भन्ने कुरा हुँदैन प्रियहरू। आगो छ तर तातो छैन भन्ने कुरा हुँदैन, कि त त्यो आगो नै होइन, यदि आगो हो भने त्यहाँ तातो छ, त्यहाँ पोल्छ प्रियहरू, त्यो अवश्य नै तात्तिन्छ, अवश्य नै त्यो आगोको ज्वालाले तातो बनाउँछ। यदि तातो छैन भन्यो भने त्यो अस्वाभाविक हुन्छ अथवा त्यो हुन नसकिने कुरा हुन्छ। त्यसैले प्रियहरू, म विश्वास छ मसँग, म ख्रीष्टलाई विश्वास गर्छु भनेर भन्छ तर मण्डलीलाई प्रेम गर्दैन भने त्यो कुरा पनि बाइबल अनुसार सही होइन प्रियहरू। त्यसैले साँचो जहाँ विश्वास हुन्छ त्यहाँ साँचो प्रेम हुन्छ। त्यसैले आफ्नो विश्वासलाई हामी जाँचौँ प्रियहरू कि हामीले के साँचो प्रेम गरिराखेका छौँ अथवा के हामीले हाम्रो त्यो ख्रीष्टले गर्नुभएको, ख्रीष्टमाथि राखेको विश्वासलाई हामीले एकअर्काको बिचमा हामीले जाँच्छौँ प्रियहरू। हामीले एकअर्कालाई वास्ता गर्छौँ, प्रेम गर्छौँ भने त्यो प्रेम देखिन्छ कि म विश्वासी हुँ भन्ने कुरा हाम्रो जीवनमा, हाम्रो व्यवहारमा देखिन्छ। हामी केही पाउनलाई, केही स्वार्थको लागि नभएर निस्वार्थ रूपमा जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो त्यही प्रेमको हामी अभ्यास गर्दछौँ। र त्यसको साथसाथै हामी सबै विश्वासीलाई हामीले प्रेम गर्नुपर्ने हुन्छ, सबै ख्रीष्टका जनहरूलाई हामीले प्रेम गर्नुपर्ने हुन्छ। जहाँनिर कलस्सीको मण्डलीमा पनि हामी यही देख्छौँ र हाम्रो बिचमा पनि यही हो प्रियहरू। हामीले कुनै भिन्नता नराखेर, चाहे जातको कुरा होस्, चाहे समाजको कुरा नहोस्, चाहे भाषाको कुरा होस्, चाहे आर्थिक अवस्था होस्, चाहे आर्थिक भिन्नता होस्, चाहे उमेरको भिन्नता होस्, यी सबै कुराहरू पर हुनुपर्छ। हामीले व्यक्तिगत सम्बन्धलाई हेरेर होइन कि ख्रीष्टसँग हाम्रो भएको सम्बन्धलाई हेरेर हामीले एकअर्कालाई निस्वार्थ प्रेम गर्नुपर्छ प्रियहरू। हाम्रो प्रेममा हाम्रो जात, हाम्रो भाषा, हाम्रो ज्ञान, हाम्रो स्तर हुनु हुँदैन। हामीसँग ख्रीष्टको प्रेम हुनुपर्छ र ख्रीष्टमा राखिएको साँचो विश्वास हुनुपर्छ प्रियहरू। अनि मात्रै त्यो विश्वास, त्यो प्रेम हाम्रो जीवनको व्यावहारिकतामा देखिन्छ। अनि मात्रै हामी जस्तोसुकै अवस्थामा पनि हामी भेट्छौँ, हामी एकअर्कालाई सहायता गर्छौँ। हाम्रो प्रेम केवल भावनात्मक हुँदैन, हामी जीवनमा अभ्यास गर्छौँ। कोही बिरामी हुँदा, गाह्रो हुँदा, अलिक कमजोर अवस्थामा हुँदा हामी जान्छौँ, हामी भेट्छौँ, हामी दुखीलाई सान्त्वना दिन्छौँ, आवश्यकता परेकोलाई हामी सहयोग गर्छौँ, हामी एकअर्काको लागि प्रार्थना गर्छौँ, हामी एकअर्कालाई क्षमा गर्छौँ, हामी एकअर्काको भार उठाउँछौँ। किन? किनकि ख्रीष्टको प्रेमले हाम्रो हृदयमा कार्य गरेको हुनाले हो प्रिय। र हामीले यो प्रेमलाई खालि यो के भन्छ, नामका वास्ते प्रेम होइन, खालि नामको प्रेम होइन, हाम्रो बिचमा पनि लागू गर्नलाई हामीले करार पनि बाँधेका छौँ। हाम्रो चर्च करारको 9 नम्बरमा पाइएको छ, जहाँनिर हामीले भनेका थियौँ कि चर्च करार बाँध्दै गर्दाखेरि हामी रुनेसँग रुनेछौँ र रमाउनेसँग रमाउनेछौँ। यो के हो? प्रेमको कारण। प्रेमले हामीलाई यो गर्दछ प्रियहरू। हामी रुने मानिससँग रुनेछौँ र रमाउने मानिससँग हामी रमाउनेछौँ। यो कहाँबाट हुन्छ? जब हामी ख्रीष्टको प्रेमलाई बुझ्दछौँ। त्यो ख्रीष्टको प्रेमले हामीलाई ख्रीष्टसँग एकतामा राख्छ प्रियहरू। अनि त्यति मात्र होइन, त्यो प्रेमले हामीलाई एक अर्कासँग नजिक हुन, एक अर्काको बिचमा हामीलाई घनिष्ठ हुन र साथै संसारको बिचमा पनि ख्रीष्टको प्रेमलाई प्रदर्शन गर्ने माध्यम भनेको तपाईँ र मैले एकअर्कालाई गरेर प्रेम हो प्रियहरू। हामी संसारका मान्छेले हामीले गाएको आराधना उनलाई थाहा छैन, हामीले गरेको भजन, गाएको भजनको बारेमा थाहा हुँदैन, हामीले गरेको प्रार्थनाको बारेमा थाहा हुँदैन, हाम्रा कार्यक्रमको बारेमा थाहा हुँदैन। तर जब हामी एकअर्कालाई प्रेम गरेको मानिसले देख्छन् र त्यहाँबाट बुझ्छन् कि यो चर्चमा अथवा यो विश्वासीले अथवा यो व्यक्तिले, यो क्रिस्चियनले फलाना क्रिस्चियनलाई कसरी प्रेम गर्न सकेको, त्यो व्यक्तिलाई कसरी वास्ता गर्न सकेको। अनि यसबाट मानिसले त्यो ख्रीष्टको प्रेमलाई देख्दछन् जब हामी त्यो प्रेम एकअर्काको बिचमा अभ्यास गर्दछौँ। यही कुरा त प्रभु येशूले भन्नुभयो यूहन्ना 13 अध्यायको 35 पदमा उहाँले भन्नुभयो, यदि तिमीहरूमा एकअर्काप्रति प्रेम छ भने यसैबाट सबै मानिसले मेरा चेला हौ भनी तिमीलाई चिन्नेछन्। हेर्नुहोस् त, हामी मानिसको अगाडि, संसारको अगाडि, अविश्वासीको अगाडि हामी क्रिस्चियन हो, हामी विश्वासी हो भनेर देखाउने सजिलो, सरल र प्रभावकारी माध्यम एकअर्कालाई गर्ने प्रेम पनि हो प्रियहरू। जब हामी गाह्रो हुँदा, अप्ठ्यारो हुँदा हामी एकअर्कालाई प्रेम गर्छौँ, वास्ता गर्छौँ, अनि जसले हामीलाई बताउँछ प्रियहरू। अनि प्रेमको बारेमा जब हामी पहिलो कोरिन्थी 13 अध्यायलाई हेरौँ भने हामीले छुटाउन हुँदैन। यदि तपाईँले घर गएर पढ्नुभयो भने प्रेमले सहन्छ, प्रेमले डाही गर्दैन, प्रेमले खराबीको बदला लिँदैन। त्यति मात्र होइन कि प्रेम खराबीमा खुसी पनि हुँदैन भनेको छ। प्रेमले सहन्छ प्रियहरू, एकअर्काको घटी, कमी, कमजोरी, राम्रो कुरा नराम्रो कुरा सही दिन्छ। त्यसकारण त हामी सहेको कारण यहाँ छौँ प्रियहरू। तपाईँले मलाई सहनु भएको छ, मैले तपाईँहरूलाई सहेका छौँ, हामीले एकअर्कालाई सहेका छौँ। किन? किनकि ख्रीष्टले हामीलाई सहनु भएको छ, ख्रीष्टले हामीलाई क्षमा दिनुभएको छ। त्यसकारण हामी एकअर्कालाई क्षमा दिँदछौँ। यदि कसैले क्षमा दिँदैन भने उसमा साँचो प्रेम छैन, किनकि उसले ख्रीष्टको प्रेमलाई बुझेको छैन। त्यसको साथसाथै प्रियहरू, प्रेम फेरि खराबीमा खुसी पनि हुँदैन। यदि हामी प्रेम गर्छु भनेर भन्छौँ, तर हाम्रो भाइ, हाम्रो सङ्गी दाई अथवा हाम्रो दिदी, हाम्रो आन्टीहरूले यदि खराबी भइराखेको, मेरो जीवनमा पनि यदि खराबी भइरहेको तपाईँले देख्नुहुन्छ भने तपाईँले मलाई प्रेम गरेको कारण मलाई सच्याउनुपर्छ, मलाई चेतावनी दिनुपर्छ, मलाई सम्झाउनुपर्छ। त्यही कुरा मैले तपाईँको बिचमा गर्ने हो। प्रेम दुईतर्फी हुन्छ प्रियहरू। प्रेम त्यो निस्वार्थ जब प्रेम हुन्छ नि उसले दुइटैलाई बढाउँछ प्रियहरू। त्यसकारण प्रेमले सहन्छ, प्रेमले खराबीको हिसाब राख्दैन, प्रेमले सच्याउँछ, प्रेमले चेतावनी दिन्छ र प्रेमले एकअर्कालाई निर्माण गर्दछ। यो साँचो प्रेम हामी कहाँ पाउँछौँ? ख्रीष्टमा पाउँछौँ। भनेपछि यो प्रेम र यो विश्वास कहाँबाट आउँछ त? यो विश्वास र यो प्रेमको जरा के हो त? यो प्रेम किन हामीले यसरी प्रेम गर्छौँ त? किन हामीले ख्रीष्टमा विश्वास राखेका छौँ? किन हामी एकअर्काको विश्वासको निम्ति परमेश्वरलाई धन्यवाद दिन सक्छौँ त? त्यसको जरा, त्यसको मूल केन्द्र केले हामीलाई यो बनाउँछ त? हेर्नुहोस् त, अब प्रेरित पावलले 5 पदमा त्यसको बारेमा बताउँछ। उनी भन्छन् जुन चाहिँ कुन विश्वास र प्रेम चाहिँ, हेर्नुहोस् है, जुन यो दुईवटा अभ्यास तपाईँ र मेरो जीवनमा हामी गर्छौँ, हामी चर्चमा गर्छौँ, हामी त्यो अभ्यास गर्छौँ भनेपछि हामीले गरेको अभ्यास अथवा हामीले गरेको प्रेम, हामीले गरेको विश्वास, जहाँ साँचो विश्वास गर्छौँ, साँचो प्रेम गर्छौँ, जुन चाहिँ तिमीहरूका निम्ति, हेर्नुहोस् त 5 पदमा, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले हो। यहाँनिर कारण बताएको छ, प्रेम गर्नुको कारण र विश्वास गर्नुको कारण। यदि यो स्वर्गमा राखिएको आशा बाहेक अरू कुनै आशा छ भने फेरि त्यो साँचो प्रमाणित हुँदैन, त्यो साँचो होइन प्रियहरू। हामी एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई वास्ता गर्छौँ र ख्रीष्टमा विश्वास गर्छौँ। के कारण यहाँनिर बताएको छ? त्यो हो हाम्रो निम्ति अथवा तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। आउनुहोस् त हामी यसलाई हेरौँ पहिले। यहाँनिर प्रेरित पावलले यो विश्वास र प्रेमको आधार के हो, कहाँबाट आउँछ भनेर उनले बताएका छन्। किनकि यो आशा, यो विश्वास चाहिँ स्वर्गमा भन्ने कुरा बताएको हामी देख्दछौँ। हेर्नुहोस् त, तिमीहरूका निम्ति स्वर्गमा राखिएको त्यो आशाको कारणले हो। जुन आशा स्वर्गमा राखिएको छ, यो आशाको कारण मानिसले ख्रीष्टमा विश्वास गर्छ र सबै सन्तहरूलाई प्रेम गर्छ। अनि त्यो आशा चाहिँ के हो त? यो आशाको अर्थ चाहिँ जुन राखिएको छ, जुन निश्चयता हो, जुन पक्का गरिएको छ प्रियहरू, जुन सुरक्षित राखिएको छ यो आशा, यसलाई चाहिँ यो आशा जोगाएर राखिएको छ। यो यहाँनिर बताएको जुन राखिएको छ भन्ने शब्दले चाहिँ जोगाएको, सुरक्षित बनाएको अथवा सञ्चित गरिएको। अझ अर्को शब्द हामी कति बेला बुक गर्छौँ भने रिजर्भ गरिएको छ, बुक गरिएको छ। रिजर्भ र बुक गर्यो भने त्यहाँ अरू कसैको लाग्दैन, किनकि जसले रिजर्भ गरेको छ, जसले बुक गरेको छ त्यसैको हुन्छ। हो, त्यसरी नै यो पनि हाम्रो निम्ति जो आशा राखिएको छ त्यो आशा चाहिँ स्वर्गमा बुक गरिएको छ, रिजर्भ गरिएको छ। अनि त्यो आशा चाहिँ के हो त फेरि? यो आशा चाहिँ परमेश्वरले दिने प्रतिज्ञा हो, अथवा यो आशामा चाहिँ यी कुराहरू समावेश हुन्छन्: उद्धारको पूर्णता, महिमित पुनरुत्थान, अनन्त जीवन र परमेश्वरका महिमामा सहभागी हुने जुन विशेष अधिकार अथवा ख्रीष्टसँग एक हुने अथवा सुसमाचारले हामीलाई उद्धार पूर्णतामा ल्याउँदछ, हामीलाई त्यो अनन्त जीवन हामीले पाउँदछौँ, हामी पूर्ण उत्थान हुनेछौँ। के को कारण? सुसमाचारको कारण, यो आशाको कारण। अनि यो आशालाई फेरि तल हेर्नुहोस् त, सुसमाचारसँग जोडिएको छ। अनि जो सुसमाचार, जो आशा चाहिँ अनन्तसम्म छ, जो आशा चाहिँ नष्ट नहुने छ, किनकि त्यो स्वर्गमा राखिएको छ। यही कुरा पहिलो पत्रुस 1 अध्यायको 4 पदमा पत्रुसले बताउँछन्। उनी भन्छन्, स्वर्गमा राखिएको तिमीहरूका निम्ति साँचेर राखिएको उत्तराधिकारी अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। यो आशा चाहिँ अनन्तको लागि राखिएको छ। यो यहाँनिर भनिएको आशा सायद हुन्छ होला, मलाई चाहिँ विश्वास लाग्छ हुन्छ कि भन्नेमा चाहिँ आशा राख्छु भन्ने जस्तो आशा होइन प्रियहरू। यो हुने, यो पक्का हुने, यो जे राखिएको छ यो निश्चित हो, यो पक्का छ, यो हुने नै छ भन्ने कुरा हो प्रियहरू। अनि जो चाहिँ एकदम बलियो छ, स्थिर छ, किनकि जो चाहिँ स्वर्गमा राखिएको छ। यो आशा महान छ, यो आशा अविनाशी छ। अनि यो आशालाई राखिएको स्थान चाहिँ स्वर्गमा राखिएको छ। अनि यो विषयमा, जब यो आशाको विषयमा प्रेरित पावलले उनीहरूलाई याद दिलाउँछन्, जब यही आशाको बारेमा हामीले हेऱ्यौँ भने जहाँनिर यो आशा चाहिँ महिमित छ, यो आशा चाहिँ अनन्तको छ प्रियहरू। यो किन प्रेरित पावलले उनीहरूलाई त्यो आशातिर, त्यो स्वर्गको आशातिर, त्यो सुसमाचारतिर, अझ पछाडि हेर्ने भने यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन सुसमाचार सुनेका छौ। कस विषयमा? यो आशाको विषयमा, त्यो सुसमाचारतिर उनले जोडेका छन्। किनकि त्यो कलसीमा भएका मानिसहरूले, कलसीमा भएका झुटा शिक्षाहरूले विश्वासीहरूलाई यो आशाबाट पर सार्दै थिए प्रियहरू, यो आशालाई कमजोर बनाउँदै थिए, यो आशामाथि शङ्का थपिराखेका थिए। उनीहरूले भन्दै थिए, तिमीहरूले धर्मकर्म गर्नुपर्छ, तिमीहरूले स्वर्गदूतको पूजा गर्नुपर्छ, तिमीहरूसँग अलौकिक ज्ञान र बुद्धि हुनुपर्छ भनेर त्यो आशामा थप्ने कुरा गरिराखेका थिए। ती आशादेखि पर सार्दै थिए ती झुटा शिक्षाहरूले, उनीहरूको त्यो भविष्यको आशालाई कमजोर बनाउन खोजिराखेका थिए। त्यसै बेला पावलले उनीहरूलाई सम्झाउँछन्, होइन होइन, तिमीहरूको आशा पक्का छ, तिमीहरूको आशा निश्चित छ, तिमीहरूको आशा त स्वर्गमा राखिएको छ भनेर उनले त्यो सुसमाचारको साँचो कुरा, साँचो आशाको बारेमा बताउँदछन् प्रिय। जब यो साँचो आशा थाहा पाउँछन् अनि उनीहरू स्थिर रहन सक्दछन्। जुन आशाको बारेमा प्रेरित पावलले यहाँनिर बताएका थिए, जुन आशाको बारेमा उनीहरूले चाहिँ एपाफ्रसबाट सुनेका थिए, बताएको थियो। एपाफ्रसले उनलाई सुसमाचार सुनाएको थियो। त्यो सुसमाचारमा आशा थियो। सुसमाचारमा के आशा थियो? उद्धारको आशा थियो, मुक्तिको आशा थियो, अनन्त जीवनको आशा थियो, पाप क्षमाको आशा थियो, पुनरुत्थानको जीवनको आशा थियो। हो, त्यही आशाको कारण उनले कसमाथि विश्वास गरे? ख्रीष्टमा विश्वास गरे। यही आशाको कारण मण्डलीलाई प्रेम गरिराखेका छन्। हेर्नुहोस् त, यही 1 अध्यायको 27 पदमा पनि प्रेरित पावलले यो आशालाई जोड्दछन्। उनी भन्छन्, यो रहस्यमय को महिमित सम्पत्ति अन्य जातिमा कति महान छ त्यो कुरा प्रकट गर्न आफ्ना सन्तलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। यो आशा भनेको ख्रीष्टमा हुनु हो, सुसमाचारमा हुनु हो, अथवा सुसमाचारमा विश्वास गर्नु हो, जो साँचो छ, जो सत्य छ भन्ने कुरा यहाँनिर बताएका छन् प्रियहरू। जुन कुरालाई यहाँनिर बताइन्छ, यस विषयमा तिमीले अघि नै सुनेको सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। जुन सुसमाचार सत्य छ, साँचो छ, अनि त्यो साँचो नै सुसमाचार हो भन्ने कुरा यहाँनिर 5 पदमा प्रेरित पावलले बताएका थिए। यो नयाँ आशा प्रेरित पावलले भन्दै थिएनन्, उनीहरूलाई पहिले नै एपाफ्रसले भनिराखेको थियो। त्यो आशालाई उनी याद दिलाउँदैछन्, उनीहरूलाई सम्झना बनाउँदैछन्। हेर त तिमीले गरेको विश्वास, हेर त तिमीले एक सन्तहरूलाई गरेको प्रेम, यो कहाँबाट हो? त्यो आशाको कारण हो भनेर त्यो आशातिर हेर्दै उनी परमेश्वरलाई धन्यवाद दिएका छन्। किनकि परमेश्वर सत्य हुनुहुन्छ अनि उहाँले त्यो सत्य आफ्नो सुसमाचारद्वारा त्यो आशा दिनुहुन्छ। येशू प्रभुले भन्नुभयो नि, बाटो, सत्य र जीवन म नै हुँ, जहाँनिर हामी आशा पाउँछौँ, जहाँनिर हामी भरोसा पाउँदछौँ। अनि त्यही आशाले नै हामीलाई ख्रीष्टमा विश्वास गर्ने बनाउँछ, त्यही आशाले नै हामीलाई एकअर्कालाई प्रेम गर्ने बनाउँछ प्रियहरू। किनकि यही सुसमाचारले हाम्रो केवल पाप क्षमा मात्रै होइन, हामीलाई अनन्त जीवन दिन्छ, पुनरुत्थान दिन्छ र ख्रीष्टसँग एक दिन सधैँभरि रहने त्यो स्वर्गीय नागरिकता तिमीले पाएका छौ भनेर हामीलाई यही आशाले बताउँदछ, हामीलाई ख्रीष्टमा हुनलाई बताउँछ प्रियहरू। जसरी हामीले हाम्रो बहुमूल्य सामान अथवा हाम्रो रुपैयाँ पैसा हामीले ब्याङ्कमा राख्छौँ अनि हामी सुरक्षित महसुस गर्छौँ र हामी आशा गर्छौँ एक दिन हामी त्यो पैसा म गएर साइन गरेर म पाउनेछु भनेर। त्यो निश्चित हुन्छ किनकि हामीले राखेका छौँ। हो त्यसरी नै यहाँनिर पनि बताएको कुरा यही छ कि प्रियहरू, जे आशा जे हामी त्यो ख्रीष्टमा भएको कारण हामीलाई त्यो स्वर्गमा राखिएको छ, अनन्त जीवन, महिमा र उत्तराधिकार जो सुरक्षित राखिएको छ त्यो चाहिँ ख्रीष्टद्वारा ख्रीष्टमा भएर राखेको हुनाले जो खोस्न सक्दैन, हराउन सक्दैन, कसैले चोर्न सक्दैन, किनकि त्यो स्वर्गमा राखिएको आशाको कारणले हो भनेर यहाँनिर बताएको हामी पाउँदछौँ प्रियहरू। जुन आशाले हामीलाई एकअर्कालाई प्रेम गर्ने र ख्रीष्टमाथि विश्वास गर्नेतर्फ डोर्याउँछ प्रियहरू। यही आशाले नै हामीलाई ख्रीष्टमा दृढ रहने, ख्रीष्टमा कष्ट, सतावट, अभाव, विभिन्न परिस्थिति भए पनि प्रियहरू ख्रीष्टमा विश्वास गरिरहने बनाउँछ। हामीलाई विभिन्न अवस्थाको बीचमा पनि एकअर्कालाई प्रेम गर्ने बनाउँछ प्रियहरू, किनकि यो आशासँग हामी कुनै कुरा तुलना गर्न सक्दैनौँ। रोमीको पत्रमा पावलले भन्छन्, अहिलेको वर्तमानको तिमीहरूको कष्ट हुने त्यो भविष्यको महिमासँग तुलनै गर्न सकिँदैन। यति महिमित अथवा यस्तो जीवन तिमीलाई त्यहाँनिर मिल्नेछ अथवा तिम्रो यो अहिलेको कष्टलाई त्यो भावी महिमासँग तुलनै गर्न मिल्दैन भनेर बताइएको छ प्रियहरू। हामीले त्यो यो आशा, यो भरोसा हामी ख्रीष्टमा पाउँछौँ। केवल ख्रीष्टमा हुनेहरूलाई मात्रै यो आशा छ, केवल ख्रीष्टमा हुनेहरूले मात्रै यो आशा पाउन सक्छ प्रियहरू। ख्रीष्टमा नहुनेहरूको लागि छैन आशा। ख्रीष्टमा नहुनेको लागि त अहिले खाऊ पिऊ मोज गर रमाइलो गर, भोलि त कहिले देखेको छ, किनकि आशै छैन, भरोसै छैन प्रियहरू। त्यसैले ख्रीष्टमा हुनु जरुरी छ। तपाईँ आज यहाँ हुनुहुन्छ भने ख्रीष्टमा हुनुहोस्, ख्रीष्टमा आशा राख्नुहोस्। यही आशालाई एकजना व्यक्तिले हेरेका थिए। आउनुहोस् त हामी उनको बारेमा हेरौँ त। तपाईँले मसँग हिब्रू 11 अध्याय पल्टाउनुहोस् त। यही नदेखिने कुराको आशा कसरी मोसाले राखेका थिए भन्ने कुरा बताउँछ। जसले यी अस्थायी कुराहरूमा होइन, संसारका क्षणिक कुराहरूमा होइन, तर कहाँ राखेका थिए भन्ने कुरा, जसले के कुरालाई समेत त्याग्नलाई तयारी भए भन्ने कुराको उदाहरण हामी पाउँदछौँ। हिब्रू 11 अध्यायको 24 देखि लिएर 27 पदमा हेरौँ त, हामी त्यहीँ यही कुरा पाउँदछौँ जहाँनिर बताउँछ मोसाको बारेमा। हेर्नुहोस् त, म पढिदिन्छु। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। कहिले? मोसाले। उनी राजाको छोरी बन्दै थिए, छोरा बन्दै थिए। उनले त्यो राजदरबारमा उनलाई छोरा कहलाइन अथवा उनलाई त्यो अधिकार, त्यो शक्ति, त्यो गौरव, त्यो महिमा दिनेवाला थियो। तर मोसाले नो, नै, म लिन्न भनेर, हेर्नुहोस् त, छोरा कहलाइन इन्कार गरे। 25 पद, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिससँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। किन ठाने? कारण किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। हेर्नुहोस्, उनको नजर कता थियो? यही आशामा थियो। उनको नजर कता थियो? ख्रीष्टतिर थियो प्रियहरू। त्यसैले मोसाले सबै कुराहरूलाई यो संसारको क्षणिक कुराहरूतिर होइन, अनन्तका कुरातिर नजर लगाएको हामी पाउँदछौँ, जुन एक दिन हुनेवाला निश्चित थियो अनि जुन तपाईँ र मेरो निम्ति यो देखिएको छ। सुसमाचारमा हामी पाउँछौँ, ख्रीष्टमा हामी पाउँदछौँ प्रियहरू। सुसमाचारले हाम्रो विश्वासलाई त्यो स्वर्गीय आशातिर डोर्याउँछ प्रियहरू। हामीलाई हाम्रो विश्वास केवल अहिलेको क्षणिक जीवनको लागि, यो दुःख कष्ट क्षणिक कष्टको लागि मात्र नभएर अनन्त जीवनको लागि हो भन्ने कुरा बताउँछ प्रियहरू। यो आशाले हामीलाई, हामी संसारका होइनौँ तर हामी ख्रीष्टका हौँ। हाम्रो आशा स्वर्गमा राखिएको छ, जहाँ न कसैले चोर्न सक्छ, न कसैले तान्न सक्छ, न कसैले हामीबाट छिन्न सक्छ प्रियहरू। के गर्न सक्छन् मान्छेले? यो आशाबाट हामीलाई विचलित बनाउन सक्दैनन् यदि हामीले सुसमाचारमा विश्वास गरेका छौँ र आशा राखेका छौँ भने। यो यति बहुमूल्य छ प्रियहरू, यो यति अटल छ, यो यति अनन्त छ। तपाईँले विश्वास गरेको सुसमाचार अहिलेको लागि मात्रै, नत्र हो त विश्वास गर्न बित्तिकै हामी स्वर्गमा जान सक्थ्यौँ। अहिलेको लागि मात्रै होइन प्रियहरू, हाम्रो अनन्त जीवनको लागि हो। त्यसकारण यसको प्रभाव अहिले हाम्रो जीवनमा देखा पर्छ, तपाईँ र मेरो जीवनमा त्यो देखिन्छ प्रियहरू।
हामी ख्रीष्टमा दृढ विश्वास राख्छौँ। हामी कष्ट र अभाव, सतावट, कष्ट हुँदा पनि हामी ख्रीष्टतिर नजर लगाउँछौँ, हामी आशा राख्दछौँ। कोही हाम्रो आफन्ती मरिहाल्यो भने पनि हामी भन्छौँ ऊ त ख्रीष्टसँग जीवित भएको छ, हामीलाई मृत्युले अलग गराउन सक्दैन, हामीलाई कष्टले अलग बनाउन सक्दैन, किनकि यो आशा हामीलाई सुसमाचारले दिएको छ प्रियहरू। त्यसैले यो आशामा स्थिर रहनुहोस्। यो आशामा स्थिर रहने सरल तरिका यही हो कि विश्वासमा बलियो हुनुहोस् र एकअर्कालाई प्रेम गर्नुहोस् प्रियहरू। हाम्रो आशा, हाम्रो इनाम अनन्तसम्म सुरक्षित राखिएको छ। यो हाम्रो कमाइले होइन, केवल ख्रीष्टले हो। हामीले अगाडि 91 नम्बरको भजन गायौँ नि, पीडा तपाईँलाई कष्ट मलाई। पीडा तपाईँले लिनुभयो, येशू प्रभुले पीडा र कष्ट लिनुभयो, तर तपाईँ र मलाई मुकुट दिनुभयो। उहाँले मृत्युलाई रोज्नुभयो र तपाईँ र मलाई अनन्त जीवन दिनुभयो। यो हामी ख्रीष्टको कारण छौँ प्रियहरू। यो आशामा हामी स्थिर रहनुपर्छ, किनकि मानिस आशा बिना बाँच्न सक्दैन प्रियहरू। बाँच्छ तर क्षणिक जीवनको लागि मात्रै हुन्छ। मानिस आशा बिना केही गर्न सक्दैन प्रियहरू। प्रत्येक मानिस कुनै न कुनै कुरामा आशा राखेको हुन्छ। कसैले धनमाथि आशा राख्छ, कसैले राम्रो जागिरको आशा राख्छ, कसैले स्वास्थ्यको आशा राख्छ, कसैले विदेश गएर पैसा कमाएर केही गर्छु भन्ने आशा राख्छ, कसैले परिवारको आशा राख्छ, कसैले भविष्यको सफलताको आशा राख्छ। यी गलत होइनन्, तर यी अस्थायी छन्, यी आशा क्षणिक छन्, यी आशा हराएर जानेछन्। यी आशामा एक दिन धमिरो लाग्नेछ र धमिलो हुनेछ। अहिले जति ज्योति भए पनि यिनी बिस्तारै हराउनेछन्। धन एकै क्षणमा हराउँछ प्रियहरू। स्वास्थ्य नदेखिने किराले कति बेला नष्ट बनाइदिन्छ। परिवार, भविष्य, सबै सफलताहरू क्षणिक आशामा छन् प्रियहरू। धन एकैछिनमा हराउँछ, स्वास्थ्य एकैछिनमा बिग्रिन सक्छ, सम्बन्धहरू एकैछिनमा टुट्न सक्छन् र जीवन एकैछिनमा समाप्त हुन सक्छ। तर जसले आशा राखेको छ उसले ख्रीष्टमाथि विश्वास गर्छ, जस्तो अवस्थामा पनि विश्वासमा स्थिर रहन्छ र ख्रीष्टका जनहरूलाई प्रेम गर्छ। किनकि यही आशाको कारण कलस्सीमा भएका विश्वासीहरूले एकअर्कालाई प्रेम गरेका छन् र झुटा शिक्षाको बावजुद पनि ख्रीष्टमाथि विश्वास राखेका छन्, भरोसा गरेका छन् प्रियहरू। अनि जब यही कुरा प्रेरित पावलले देख्छन्, उनले परमेश्वरलाई धन्यवाद दिन्छन्। हामी प्रभुप्रति धन्यवादी बनौँ र हामी एकअर्कालाई प्रेम गरौँ र प्रभुको सुसमाचारमा एकअर्कालाई निर्माण पनि गरौँ। आमेन।